पृथ्वीनारायण शाह नेपाल एकीकरणका नायक। पृथ्वीनारायण शाह नेपाल एकीकरण गर्ने नायकको मृत्यु कसरी भएको थियो? के बाघको आक्रमणबाटै पृथ्वीनारायण शाहको निधन भएको थियो या कुनै रोग थियो? बीबीसी नेपाली डट कमले प्रकाशित गरेको एउटा महत्त्वपूर्ण सामग्री साभार गरेर आज यहाँहरूमाझ पस्किँदैछु। आधुनिक नेपालका निर्माता मानिएका पृथ्वीनारायण शाहको जीवनीका केही पक्षबारे केही विवाद र केही विद्यमान छन्। तत्कालीन गोर्खा राज्यमा विक्रम सम्वत 1779 पुस 27 गते जन्मिएका शाह 20 वर्षको उमेरमा राजा बने। साना राज्यको एकीकरण अभियानमा लागेका शाहले काठमाडौँ उपत्यकासहित 3 राज्यसहित धेरै राज्यलाई एकीकरण गरेका थिए। उनको मृत्यु 52 वर्षको अल्पायुमै नुवाकोटको देवीघाटमा भयो। तर उनको मृत्युको कारणबारे इतिहासकारहरू एकमत छैनन्। बडा महाराज धीराज उपाधिले परिचित पृथ्वीनारायण शाहको मृत्युबारे कस्ता धारणा देखिएका छन् र प्रमाणिक तथ्यहरूले के भन्छन्? बीबीसीले अगाडि लेखेको छ, इतिहासकार दिनेश राज पन्तको विश्लेषण। नेपाल एकीकरणको उद्देश्य लिएर राज्य विस्तारमा लागेका पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 आश्विन 15 गते नुवाकोट विजय गरेर उपत्यका प्रवेशको बाटो खोलेका थिए। त्यसपछि क्रमशः काठमाडौँको खाल्टोमा रहेका मल्ल राजाहरूद्वारा शासित 3वटा राज्यलाई आफ्नो राज्यमा मिलाउन सफलता पाए। त्यसअघि उनले आफ्नो ससुराली राज्य मकवानपुरलाई समेत आफ्नो राज्यमा मिलाइसकेका थिए। उपत्यका विजयको केही समयपछि नै शाहले आफ्नो पूर्वज द्रव्य शाह विक्रम सम्वत 1616 सालमा गोर्खा राज्य स्थापना गर्दा कायम गरेको पश्चिमपट्टिको सीमा चेपे मर्स्याङ्दी पारी रहेका 2400 राज्यहरूमा आक्रमण गरे। केही समयमा उनले ती राज्यमाथि विजय पनि प्राप्त गरे, तर 2400 राज्यको संयुक्त सेनासँग टिक्न सकेनन्। केयरसिंह बस्नेत जस्ता भारदार मारिए र वंशराज पाँडे जस्ता भारदार शत्रु राज्यद्वारा समातिए। गोर्खाली सेना आफ्नो राज्यमा फर्कन बाध्य भयो। चौबिसे राज्यसँग पराजय खेपेपछि उनले पूर्वतिर एकीकरणको अभियान थाले। पूर्वतिरको अभियान भने केही सहज देखियो। पृथ्वीनारायणको सेना सजिलै अहिले नेपालको सीमा रहेको मेची नदी पारी परैसम्म पुग्यो। यो सफलताले उत्साहित बनेका उनी फेरि पश्चिमतर्फ आक्रमण गर्नु पर्यो भनी नुवाकोट पुगेका बेला अकस्मात बिरामी परेको ऐतिहासिक लिखतहरूले देखाउँछन्। उनको मृत्यु विक्रम सम्वत 1831 माघ 1मा भएको थियो। उनको मृत्युबारे पर्वतका राजाले भारदारलाई लेखेको पत्रमा गोर्खाका राजा हामीमाथि दागा राखी दागा गर्न नुवाकोट आयाथ्या भगवत इच्छा त आफै हेलिया, अर्थात् गोर्खा राजा हामीलाई सिद्ध्याउन आएका थिए तर भगवानको इच्छाले आफै सिद्धिए भन्ने उल्लेख छ। अरू लिखतहरूमा पनि उनी बितेको कुरा पाइन्छ, तर कुन रोग वा के कारणले उनको मृत्यु भएको भन्ने स्पष्ट पाइँदैन। विक्रम सम्वत 1992मा भारतको दार्जिलिङबाट सूर्यविक्रम गेवालीले निकालेको पृथ्वीनारायण शाह नामक कृतिमा तत्कालीन सिक्किम र तिब्बततिरका मानिसहरूले सुनेअनुसार पृथ्वीनारायण शाहको जिउमा फोकै फोका आएको थियो र त्यही घाउका कारण उनी बिते भन्ने विवरण दिइएको छ। विक्रम सम्वत 2007 सालमा भारतकै बनारसबाट छापिएको रामजी उपाध्यायको नेपालको इतिहास अर्थात् दिग्दर्शन भन्ने पुस्तकमा पृथ्वीनारायण शाहले शिकार खेल्न जाँदा उनलाई बाघले झम्टियो र उनी मर्न समर्थ भएनन् र त्यसैबाट उनको मृत्यु भयो भन्ने उल्लेख छ। यसलाई फेरि सुन्नुहोस्। पुस्तकमा पृथ्वीनारायण शाहले शिकार खेल्न जाँदा उनलाई बाघले झम्टियो र उनी त्यसलाई मार्न समर्थ भएनन् र त्यसैबाट उनको मृत्यु भयो भन्ने उल्लेख छ। उपन्यास सम्भवतः नेपाल त्यसकै आधारमा विराज भन्ने एक भारतीय लेखकले हिन्दीमा नेपालेश्वर नामको उपन्यास लेखेका छन्। त्यहाँ पनि रामजी प्रसाद उपाध्यायले लेखेकै कुरा लेखिएको छ। विराजले लेखेको उपन्यास त उपन्यास नै भयो, त्यसमा काल्पनिक कुरा हुनु अन्यथा भएन। तर ऐतिहासिक उपन्यास भनिए पनि त्यसमा प्रमाणिक कुरा लेख्ने र जुन कुरामा इतिहास बोलेको छैन त्यसमा थप गर्नुपर्ने हो। नेपाल र दक्षिण एसिया क्षेत्रमा यस्तो खालको अभ्यास कमै देखिन्छ। यसले गर्दा विराजको उपन्यास उक्त वर्णन काल्पित हो कि भन्न सकिन्छ। रामजी प्रसाद उपाध्यायले लेखेको चाहिँ इतिहास नै हो र त्यसबेला पनि त्यसको चर्चा भएको भन्ने त्यसबाट देखिन्छ। अविश्वास। बीबीसीका अनुसार यहाँनिर विचार गर्नुपर्ने मुख्य कुरा के हो भने विक्रम सम्वत 1938 सालमा भएको 38 साल पर्वमा धपाइएर बनारसमा पुगेका पुस्तकको व्यवसाय गरेर बस्न बाध्य पारिएका परिवारका सदस्य भएकाले रामजी प्रसाद उपाध्यायका पुस्तकमा राणाहरूप्रति अत्यन्त द्वेष व्यक्त गरिएको छ। उनले राणाहरूप्रति पूर्वाग्रह राखेर लेखेको स्पष्ट देखिन्छ। राणाहरूबारे उनले प्रमाणित होस् या अप्रमाणित द्वेष व्यक्त गर्नकै लागि कतिपय कुराहरू लेखेका छन्।
तत्कालीन परिस्थिति हेर्दा पृथ्वीनारायण शाह राजा भएकाले उनले कहिले शिकार खेलेनन् होला भन्न त सकिँदैन, तर उनी राज्य विस्तारमा दत्तचित्त भएर लागेकाले उनकै दिव्योपदेशमा नाचगान इत्यादिलाई निन्दा गरिएकाले पनि उनले जीवनको उत्तरार्धमा शिकार खेले होलान् भनेर पत्याउन सकिँदैन। आधार। शिकार गर्नु, जुवा खेल्नु, दिउँसो सुत्नु र बढी स्त्री सम्भोग गर्नुलाई राजनैतिक शास्त्रका विद्वानहरूले राजाकै दोषका रूपमा मानेकाले पृथ्वीनारायण शाहले यस्ता कुरामा परहेज गर्ने भएकाले पनि शिकार खेलेको र त्यसैबाट उनको मृत्यु भएको भन्ने विश्वास गर्न भने निकै गाह्रो हुन्छ। शिकार खेल्दा उनी साँच्चीकै घाइते भएका थिए, उनले दिव्योपदेश गर्न समर्थ हुन्थे होलान् र शिकार खेल्दा उनी साँच्चीकै घाइते भएका भए उनले दिव्योपदेश दिन सामर्थ्य हुन्थे होलान् र उनले त अब म बाँच्दिनँ भनेर रोग लागेपछि बल्ल यस्तो उपदेश दिएको देखिन्छ। उपलब्ध सामग्रीहरूका आधारमा भन्नुपर्दा बाघले उनलाई आक्रमण गरेको भन्ने विश्वास गर्न सक्ने आधार देखिँदैन। बीबीसीले अगाडि भनेको छ, उनको मृत्यु सामान्य ढङ्गले नै भएको हुन सक्छ। उनको शरीरमा खटिरा आएको भन्ने कुरा चाहिँ हल्लै भए पनि विश्वास गर्न सकिने आधार हो। अन्य कुरामा खासै विश्वास गर्न सकिँदैन। लिखत। उनले जीवनमा अन्तिम समय कसरी बिताए भन्ने बारे खासै लिखत भेटिएका छैनन्, तर उनी बित्नुलाई 1-2 महिना अघि उनले भगवन्तनाथ योगीलाई लेखेको चिठी भेटिएको छ। त्यसमा उनलाई आफ्नो उत्तराधिकारीको चिन्ता भएको देखिन्छ। चिन्ताको विषय चाहिँ जेठा छोरा प्रतापसिंह शाह उचित बाटोमा नहिँडेको र नातिको मृत्यु भएको कुरा हो। पृथ्वीनारायण शाहका जेठा छोरा प्रतापसिंहको विवाहिता रानीबाट एउटा छोरा जन्मिएका थिए, तर उनको सानैमा मृत्यु भयो। त्यसबारे पृथ्वीनारायणले गुरु गोरखनाथले जन्माउनु भएको थियो, फेरि आफैले लिनुभयो भनी लेखिएका लिखतहरू भेटिन्छन्। पृथ्वीनारायण शाहको मृत्युपछि 1832 साल असारमा उनका नाति रणबहादुर शाहको जन्म भएको हो। मृत्युको मिति र कट्टोको प्रसङ्ग। पृथ्वीनारायण शाहको मृत्यु भएको मितिबारे खासै विवाद छैन। झन्डै 5 दशक अघि अनुसन्धानकर्ता मोहन प्रसाद खनालले शाहको मृत्युको मितिबारे प्रश्न उठाएका थिए। उनले शाहको मृत्यु 1831 माघ 1 गते भएको होइन भनेर लेखेका थिए, तर त्यसको पनि खण्डन भइसक्यो। उनले लक्ष्मण खनाल भन्ने एक व्यक्तिले पृथ्वीनारायण शाहको कट्टो खाएको पत्र छापेर यस्तो दाबी गरेका थिए। त्यो पत्रले पृथ्वीनारायण शाहको काट्टो खाने ब्राह्मण खनाल थरका थिए भन्ने नयाँ कुरा पत्ता लगाए पनि मृत्युको दिन फरक परेको कुरा भने असत्य प्रमाणित भइसकेको छ। पछिल्लो समयमा नेपाली राजाहरूको काट्टो भट्ट ब्राह्मणलाई खुवाउने चलन थियो। पृथ्वीनारायण शाहका बेला नेपालकै खनाल ब्राह्मणले यस्तो काट्टो खाएको उनले प्रकाशित गरेको पत्रले पुष्टि गर्छ। शाहको मृत्युको मितिमा भने मोहनप्रसाद खनालको त्यो दाबी प्रमाणबाट सिद्ध हुन सकेन। पूर्णिमाको 25 पूर्णाङ्कमा हामीले निकालेको यस वक्तव्यमा सप्रमाण त्यसको खण्डन भयो र हाल उक्त दाबी निरस्त भइसकेको छ। योगदान। हामीले अध्ययनका क्रममा भेटेका पृथ्वीनारायण शाहका पालाका र त्यसपछिका पनि पद्म वंशावली, ठ्यासफू, ज्योतिषका वर्णन आदिले उनको मृत्यु 1831 माघ 1 गते नै भएको देखाउँछन्। अहिले पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता वा नेपाल एकीकरणकर्ता मान्ने कि नमान्ने भन्ने विषयमा पनि विवाद हुने गरेको छ, तर अधिकांशले यसलाई मान्ने गरेका छन्। टुक्रिँदै टुक्रिँदै 52 वटा भन्दा बढी राज्यमा खण्डित भएको नेपाललाई उनको साटो अर्को कसैले एकीकरण गरेको भए पनि उसैले त्यसको जस पाउँथ्यो। अहिलेको जस्तो नेपाल त उनकै कारणले भएको हो। नेपाल नै चाहिँदैन, यो देश बनेर नराम्रो भयो भन्ने हो भने मात्र फरक कुरा हो, तर उनलाई गाली गर्नुपर्ने कुनै कारण छैन। यसरी बीबीसी नेपाली सेवाबाट इतिहासकार दिनेशराज पन्तसँग गरिएको कुराकानीमा आधारित यो आलेख हामीले साभार गरेका हौँ। यो पहिलो पटक 2019मा प्रकाशित भएको थियो भने पुनः यो अद्यावधिक गरिएको थियो। तपाईँलाई यो सामग्री कस्तो लाग्यो? सल्लाह, सुझाव र टिप्पणी दिन सक्नुहुनेछ।